नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सनु। सेक्स भनेको कुनै एउटा एक्टिभिटी मात्र होइन, यसमा तीन चिजले महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 1 मा फोर प्ले, दोस्रो नम्बरमा सेक्स र तेस्रो नम्बरमा आउट प्ले। अब फोर प्ले भनेको सामान्यतया तपाईँले यौन कार्यको सुरुवात गर्नुभन्दा पहिला महिलाले पुरुषसँग वा पुरुषले महिलासँग यौन कार्यसँग सम्बन्धित कुराहरू गर्ने वा यौन सम्बन्ध सम्बन्धित म्यासेजहरू गर्ने वा महिला वा पुरुषको शरीरमा छोएर जे जति क्रियाकलापहरू गरिन्छ ती सबै क्रियाकलापहरू फोर प्लेमा पर्दछ। महिलालाई कसरी सन्तुष्टि दिने? सबैभन्दा पहिला तपाईँले यो कुरा बुझ्नुहोस् कि सेक्स भनेको योनि र लिङ्गको मिलन गराउनु र धेरै समयसम्म पुरुषले आफ्नो स्खलन हुनबाट बचाइराख्नु वा लामो समयसम्म टिकिराख्नु मात्रै सेक्स होइन। सेक्स भनेको शारीरिक तथा मानसिक रूपमा खेलिने एक किसिमको खेल हो, जुन खेलको कारण मस्तिष्कले रिल्याक्स फिल गर्छ र शरीर फुर्तिलो र हल्का बनाउन सहयोग गर्छ। यौन क्रियाकलापमा महिलालाई फोर प्लेको एकदमै जरुरत हुन्छ। तपाईँले सेक्स गर्नुभन्दा पहिला राम्रोसँग फोर प्ले गरिरहनु भएको छ भने महिलाको यो सेन्सिटिभ एरिया, जहाँ शरीरको सबैभन्दा बढी ब्लड सर्कुलेसन हुन्छ, जस्तै hair, scalp, lips, leg, breast, होइन, back, stomach, clitoris, vagina, thigh, यो हरेक ठाउँमा तपाईँले छोइरहनु भएको छ वा मायाले सुमसुमाइरहनु भएको छ भने फिमेल अटोमेटिक अर्ग्याजममा पुग्न सक्छ। यो बेला महिलाले तपाईँलाई अटोमेटिक रूपमा चाहिरहेका हुन्छन्। तपाईँले आफ्नो फोर प्ले गरिरहनु भएको छ भने महिला सन्तुष्ट पनि भइरहेका हुन्छन्। अब आउट प्ले पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। आउट प्ले भनेको तपाईँ सेक्सको कार्य सकिने बित्तिकै फटाफट लुगा लगाउनुहोस्, बाहिर जानुहोस्, महिलासँग कुनै कुरा नगर्नुहोस् वा अर्कोतिर कोल्टो परेर सुत्नुहोस् भनेर चाहिँ भन्न खोजेको होइन। यो समयमा तपाईँ अझै नजिक हुनुहोस्, कम्युनिकेसन गर्ने भनिएको हो। आउट प्लेमा तपाईँको स्खलन भइसकेपछि पनि तपाईँ महिलालाई माया गर्नुहोस्, चुम्बन गर्नुहोस्, अँगालोमा बाँधेर राख्नुहोस्, केही समय उनीसँग मायाका कुराहरू गर्दै स्किन टु स्किन कन्ट्याक्टमा बिताउनुहोस्। यसो गर्दा महिलालाई झन् प्लेजर मिल्छ र बढी नै आनन्द र सन्तुष्टि मिल्छ। तपाईँसँग एकदम खुसी पनि हुन्छ, किनकि महिला र पुरुषको सेक्स सम्बन्धी जुन धारणा मनमा गडिएर बसेको छ नि, त्यो एकदम फरक छ। महिला सोध्छन् कि मेरो केटाले मसँग यौनको समयमा कसरी कुरा गर्छ, कसरी प्रस्तुत हुन्छ, के के भन्छ, कस्तो कस्तो व्यवहार देखाउँछ, माया गर्छ कि गर्दैन भन्नेमा महिलाहरू रहन्छन् भने पुरुषको साइकोलोजी अलि अलि फरक हुन्छ। उसले सोध्छ कि महिलाका शरीरका विभिन्न भागहरूको बनावट कस्तो कस्तो छ, मैले यसो गर्दा कस्तो प्रतिक्रिया जनाउँछिन्, मैले उसको आँखामा हेरेँ भने के कस्ता व्यवहार गर्छिन् भनेर पुरुषले सोच्दै यौन कार्यमा संलग्न हुन्छन्। अनि प्राय पहिला नै आफू तयार भएर आउँछन् र सिधै भेजाइनल इन्ट्रीमा जाने वा भेजाइनल इन्ट्री गर्ने भन्ने नै हुन्छ। महिला ठिक यो सोचको विपरीत हुन्छन्। हो, यही प्रक्रियाबाट सुरु हुन्छ यौनमा सन्तुष्टिको कुरा। त्यसैले सेक्स गर्नु अगाडि महिलासँग कुराकानी गर्नुहोस्, जस्तै तिमी कति राम्री, यो साडी त कति राम्री सुहाएको छ, म तिमीलाई कति धेरै माया गर्छु, यस्तै यस्तै मायाका कुराहरू गर्दै यौन कार्यको सुरुवात गरियो भने यसले पक्कै पनि दुवैजनालाई यौनमा धेरै नै मजा दिलाउँछ र महिला पनि अराउज हुन्छन् नै। हो, यस्तो सेक्स क्रियाकलापले अबको सेक्सको कार्य धेरै नै राम्रो हुनेवाला छ भन्ने सङ्केत पनि गरिरहेको हुन्छ भने तपाईँ केही नबोली फटाफट आफ्नो कार्य गर्न लाग्नुहुन्छ भने यसले महिलालाई पीडा सिवाय केही पनि मिल्दैन। सेक्सको समयमा कति समय बितायो भनेर तपाईँको ध्यान घडीमा नलगाउनुहोस्, यो गलत हो। खालि तपाईँले यति कुरा गर्नुहोस् कि अहिले मैले बताए अनुसार फोर प्ले, सेक्स र आउट प्ले गर्नुभयो कि भएन। यो सबै कार्य गर्दा 4 मिनट मात्रै लागेको छ भने पनि तपाईँको फिमेल पार्टनर तपाईँसँग धेरै नै सन्तुष्टि भएको पाउनुहुन्छ तपाईँले। यदि तपाईँको फिमेलले कुनै पोजिसनमा सेक्स गर्न इन्कार गरिरहेकी छिन् भने उनलाई जबरजस्ती नगर्नुहोस्। पोजिसनले सेटिस्फाई हुने कुरो हुँदैन। जहिले पनि सेक्स गर्दा महिलाको मनभित्र पसेर, मनमा बसेर सेक्सको सुरुवात गर्नुहोस्। यौनको पुरा मजा लिन सक्नुहुन्छ। सेक्सको लागि तपाईँले महिलाको बडीका दुईटा पार्टलाई मात्रै फोकस नगर्नुहोस्, जस्तै ब्रेस्ट र भेजाइना। त्यति मात्रै होइन, महिलाको बडीको हरेक पार्ट छन्, त्यसलाई मायाले चुम्दै, मसाज गर्दै मायाले यौन कार्य गर्नुहोस्। तपाईँ र महिला दुवैलाई एकदमै मजा नै मजा मिल्नेछ। आजको यो फर प्ले सम्बन्धी हेल्थ टिप्स कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूलाई यो जानकारीमूलक भयो होला भन्ने आशाका साथमा आजलाई यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।